र अब म यहाँ प्रश्न गर्दैछु, 26,000 एकरमा 15,000, 15,500 जमिन चाहिँ काममा छ, फरेस्ट र सिन्कोनामा छ भनेदेखिलाई बाँकी 10,000 एकर जमिन चाहिँ के हुँदैछ त, के काममा छ त? र यसले गर्दा अनि म तपाईँहरूलाई यो पनि जनाएर जान्छु, सिरेल कोठी, मङ्पुको सिरेल कोठीको छेउमा ठुलो ठुलो जमिन अकुपाई गरेर राखेको छ, यहाँसम्म कि फेन्सिङ लाएर राखेको छ। खै हौ नौजवान मङ्पु सिन्कोनावासीहरू हो, यत्रो भनिसके खालि फेसबुकमै मात्रै लेख्छ, तारा सुन्दास सिपिएमको पारीको मान्छे बोल्दैछौ, हाम्रो कमान कहाँ भयो? तिम्रै घरको मान्छे बोल्दैन। मैले सिन्कोनाका नेताहरू जम्मै पार्टीको नेतालाई फोन गरेँ, बातमा लु न कुरा गर, म त बाहिरको भएर, तिमी त सिन्कोनाको हौ, बोल, थानामा ल्याइदेऊ, यत्रो जमिन कसरी लाँदैछ भनेर भनेको हो। दाजु भोलि दिन्छु ल, पर्सि दिन्छु ल दाजु, आउँदैछ, आएन। 2 महिना, 18 फेब्रुअरीमा गरेको, आज अप्रेल 12 तारिक भइसक्यो, अन्त कहिलेसम्म पर्खिनु? र म यो तपाईँहरूलाई आह्वान गर्छु सिन्कोनावासीलाई, तपाईँहरूको जमिन यो प्रकारले त्यहाँ भएका डाइरेक्टरका अधिकारीहरूले आफ्नो खुसीले बाँड्दैछ, बेच्दैछ। आरोप, डङ्काको चोटमा आरोप मैले भनिहालेँ त, देखाइदियोस् जसले जमिन अकुपाई गरेको छ। यो दिएको छ जमिन सिन्कोनाले, उसको नाममा छ। अगर उसको नाममा छ अरे भनेदेखिलाई म माथि केस गर, हामीलाई दिएको छ, यो छ, देखाऊ। होइन भनेदेखिलाई यस्तो प्रकारले यहाँको जमिनलाई बर्मा लुटाइ जुन चाहिँ गर्दैछ, अरूले विरोध गरे कि गरेन, सिपिएम पार्टी त लागि पर्यो विरोध गर्नुको लागि। हामीले जति बेला यो देखाएर भनेका थियौँ, सिन्कोनाको जमिन यस्तो प्रकारले रबर बोर्डलाई, रबरको उसलाई प्लान्टलाई यसरी भत्काउँदैछ, जहाँ चाहिँ रबर उत्पादन गर्ने यो थियो, यो प्रकारले तोड्दैछ, यो मिसिनहरू जम्मै डल्लो पारेर पत्रुको दाममा बेच्दैछ भनेर भनेको थियो। खै बोलेको सिन्कोना? होइन, हामीले बेचेको छैन, यहाँ रबर प्लान्ट हुन्छ भने खै गरेन त। अन्त यसरी लुट हुँदैछ।
यो रबर प्लान्ट कहाँको त?
यो सुन्तलेको। र यसमा अझै कुरा भनिराखौँ, यसरी रेलले सिन्कोनाको जमिनमा यसरी डम्पिङ गर्दैछ, यसरी फ्याँकेको छ, माटोहरू गिर्छ, यत्रो माटो फ्याँकेको छ। यहाँ हेर्नुहोस्, यत्रो यत्रो जमिन नोक्सान भइरहेको छ। तर आजसम्म सिन्कोनाले एकै शब्द नबोल्नु, एकै शब्द नबोल्नु, कस्तो अचम्म। यहाँ रबर बोर्ड छ, रबर लाएको, यो चाहिँ त्रिपुराबाट ल्याएर लाएको रबर बोर्ड चाहिँ त्रिपुराबाट ल्याएर सिन्कोनाले सुन्तलेमा त्यहाँको गर्मीलाई देखेर यहाँ लगाएपछि यहाँबाट निक्लिएको रबर चाहिँ हवाजहाजको चक्का बनाउनुमा काम लाग्थ्यो, यहीँ थियो। र यसले गर्दाखेरि हामीले यहाँ के भन्दैछौँ भनेदेखिलाई यो प्रकारले सिन्कोनामा जुन लुट हुँदैछ, यो लुटलाई अविलम्ब रोक्नुपर्छ। अनि साथै किन rubber may replace cinchona in North Bengal? Rubber Board of इन्डियाले सिन्कोनाको भविष्य बिस्तारै बिस्तारै जाँदैछ, त्यसले गर्दा रबर नै यसको लागि अल्टरनेटिभ हो भनेर त देशको नामी पेपरमा आएको थियो हौ। रबर बोर्डको चेयरम्यान श्रीमान Indian Rubber Board Mister A.K. Krishna कुमारले नर्थ बेङ्गाल युनिभर्सिटीमा भनेको, नर्थ बेङ्गाल युनिभर्सिटी भनेको थियो, सिन्कोनाको भविष्य अहिले राम्रो छैन, किनभने सिन्थेटिक बनिँदैछ। सिन्कोना सिन्थेटिक बनिएकोले गर्दाखेरि यो रबर सिन्थेटिक हुँदैछ। यो सिन्कोनाहरू आज जम्मै कुरा सिन्थेटिक बनिने अवस्था पुगेकोले गर्दाखेरि यो चाहिँ अरिजिनल यसको भविष्य बिस्तारै डुम हुँदैछ, यसले गर्दा रबर गर्नुपर्छ। यहाँसम्म कि कृष्ण कुमारले त भन्नु पनि भएको छ, डुवर्सको भाग पनि मा, डुवर्समा जति पनि रबर हुन्छ त्यो पनि रबर ल्याएर हाम्रो यो रबर कारखानामा रबर बनाउनु सक्छ भनेर भनेको कुरा यो पेपरमा आएको थियो। तर आज किन चाहिँ जानी बुझी रबर बोर्डका मान्छेले जब दिइसके, रबर बोर्डमा इन्सेन्टिभ पनि, सब्सिडी पनि दिन्छ रबर बोर्डले रबर लगाएपछि। तर रबर मासेर दुई चारजना धनी बनाऊ, त्यहाँ भएको अफिसरको आफ्नो तल्ले तल्ले घर बनाऊ, कलकत्तामा कोठी किन, तर त्यहाँ सिन्कोना बसेको मान्छे मरोस् परवाह छैन। र म एउटा कुरा सोधेर जाँदैछु, यो चाहिँ व्हाइट पेपर आउनुपर्छ। बुधबार 6 तारिक जुलाई, बुधबार 6 तारिक जुलाई 2022 को दिन कलकत्तामा एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भयो। त्यो चाहिँ कोसित भन्दा पल्लीश्री भन्ने एउटा कम्पनीसित, एउटा एजेन्सीसित गभर्मेन्ट अफ वेस्ट बेङ्गालले सिन्कोनाको जमिन लिएर कुरा गर्यो र यो पल्लीश्रीले चाहिँ अब सिन्कोनाको भूभागमा नयाँ नयाँ प्रकारले व्यापार वाणिज्य गर्छ र यहाँको स्थानीय बेकारीले पनि अब काम पाउँछ भनेर सिपिएमले भनेको होइन है, सिपिएमले भनेको होइन। यो चाहिँ त्यति बेलाका एडिसनल चिफ सेक्रेटरी श्रीमान सुब्रत गुप्ताले भन्नुभएको। उहाँले त्यति बेला, मैले फेरि डेट दिँदैछु, 6 तारिक जुलाई 2022 को दिन पश्चिम बङ्गालको एडिसनल चिफ सेक्रेटरी सुब्रत गुप्ताले भनेका थिए, यो सिन्कोनाको 26,000 एकड जमिनमा विभिन्न प्रकारका कमर्सियल कुराहरू गरेर त्यहाँको स्थानीय बेकारीहरूको समस्या समाधान गर्छौँ भनेर उहाँले भन्नुभएको। यो कुराको व्हाइट पेपर आएन। 6 जुलाई 2022 को दिन मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भयो। त्यो अन्डरस्ट्यान्डिङ कुरा अस्ति भर्खर कलकत्ता जानेलाई भन्यो कि भनेन जान्दिनँ है। सिपिएमको आरोप होइन, मैले भन्दै एडिसनल सेक्रेटरीको नाम भन्दै सोध्नुहोस्, सुब्रत गुप्तालाई सोद्धा हुन्छ, पल्लश्रीका डाइरेक्टरलाई सोद्धा हुन्छ, तपाईँहरूको एग्रिमेन्ट भएछ, अब सिन्कोनाको 26,000 जमिनमा के के गर्ने? तर सोधेन, सोधेन उनीहरूले। र म तपाईँहरूलाई भन्छु, विभागै चोर छ, बाउआमै चोर भए छोरा त कहाँ डाकु हुन्छ नि हौ। माया भएको छ नि, इतिहास त साक्षी छ है। यहाँ त लेखेको चिठी गभर्मेन्ट अफ इन्डियालाई, सिन्कोनाको 26,000 एकड जमिनमा के के गर्नु सकिन्छ र के गर्नुपर्छ सम्पूर्ण पाटवारी दिएको छ, हेर्दा हुन्छ। दावा नर्बुलाले सिन्कोनामा आश्रित 5,970 जना कर्मचारीको हितको निम्ति सिन्कोनालाई मार्नु हुँदैन, सिन्कोनालाई अझै अर्को कुरा गरेर डाइभर्सिफिकेसन गर्नुपर्छ भनेर दिएको सुझावहरू म चाहँदैछु, सोध्दैछु। यहाँ भएको बगमभुसेहरू छ नि, झोलेहरू, खै त बोलेको हौ, खै भनेको के छ? आइसक्रिम के बनाउने? आइसक्रिम कि उखुको झोल? देऊ न स्किम सरकारलाई, प्रोग्राम भन न, आजसम्म केही भन्दैनौ त। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो प्रकार अर्काले अकुपाई गर्यो भनेपछि तपाईँ सिन्कोनाको अथोरिटीले त डायरी दिनुपर्ने हो त। यो सिपिएमले साह्रो उल्टा कुरा गर्यो भने हाम्रो नाममा डायरी दिँदा पनि हुन्थ्यो, जसले अकुपाई गर्यो त्यसको नाममा डायरी गर्दा पनि हुन्थ्यो, तर गरेन है, डायरी गरेन। अब म यहाँ तपाईँलाई सानो एउटा देखाउँछु। सीता छेत्री रङ्गु गैरीबासमा बस्ने सिन्कोनाका मजदुर, जसलाई जमिन दिएको थियो सिन्कोनाले, त्यो जमिन एकजनाले जबरजस्ती अकुपाई गर्यो भनेर उसले व्यवस्थापकलाई डायरी उजुरी गरेको। मेरो जमिन सिन्कोनाले दिएको, यो जमिन चाहिँ यो मान्छेले जबरजस्ती अकुपाई गरेर लाँदैछ भन्दाखेरि यो उसको उजुरीको साथमा त्यहाँका म्यानेजरले थानामा दिएको डायरी, त्यहाँका म्यानेजरले दिएको थानामा डायरी हुँदो रहेछ त। सिन्कोनाका माइबाप त डाइरेक्टर हो नि त, त्यहाँ हुँदो रहेछ त। खाली गरे त त्यसको जमिन जुन अकुपाई भएको थियो जबरजस्ती यो सीता छेत्रीलाई दियो त जमिन। र म आज भन्छु, सुन्तलेमा जुन चाहिँ रबर बोर्डको जमिन भत्कायो, रबर बोर्डको बिल्डिङ भत्कायो, यहाँ क्लियरली लेखेको छ, दुई चारवटा लाइन बताइदिन्छु। सिन्कोनाको जमिन चाहिँ तपाईँलाई पट्टा दियो भने चाहिँ के के गर्नुपर्छ भनेर त अब यहाँ थुप्रै 20वटा क्लज छ। म 20वटा त पढ्दिनँ, एउटा दुईवटा पढेर सुनाइदिन्छु, किनभने दिँदा पर्वते, पर्वते भनेको स्थानीय रहेछ, स्थानीय मानिससँग सलामी लिँदैन। जो चाहिँ सिन्कोनाको छ उसलाई सलामी लिँदैन। अगर उसले जमिन चाहिँ सिन्कोनाले दिएको जमिन चाहिँ आफ्नो छोरालाई दियो कि छोरीलाई दियो कि मामा भानिजलाई दियो, त्यो चाहिँ व्यवस्थापकको आदेश बिना गर्यो भने त्यो पट्टा क्यान्सल हुन्छ भनेर यहाँ छ है। अनि म सोध्दैछु, तल सुन्तलेमा जुन चाहिँ हाम्रो रबरको प्लान्ट थियो, त्यहाँ बिल्डिङ त भत्क्यो भत्क्यो, त्यहाँको जमिन अकुपाई गरेर ठुल्ठुलो आलिसान कोठी बनिँदैछ, ठुलो ठुलो आलिसान त्यहाँ मलहरू बनिँदैछ। यहाँ लेखेको छ, सिन्कोनाको जमिनमा कसैले बजार बसाउनु पाउँदैन। अगर बजार बसायो भने उसको जमिन चाहिँ रेजिस्ट्रेसन क्यान्सल हुन्छ भनेर भनेकै छ त। अन्त तिम्रै कागजमा छ त। ए डाइरेक्टर साहेब, तिमीले दिएको यसमा त लेखेको छ त, तर तिम्रै आँखाको सामने त कोठी होटल बनाएर जग्गा अकुपाएर स्विमिङ पुल बनाउन आँटिसक्यो, अझै पनि तिमी चुप लाएर बस्छौ भनेदेखिलाई या त तिमी हाम्रो दुश्मन हौ या त तिमीहरू चाहँदैछौ मिलेर मिलेर सिन्कोना बगान लुट गर्ने चासमा छ। र म आज यसबाट सिपिएम पार्टीको पक्षबाट हिजो जति बेला जिटिएको बोर्ड मिटिङ थियो त्यसमा 26,000 एकड जमिनबारे कुनै कुरा उत्थान भएन। त्यहाँ बस्ने 5,900 जना 970 जनालाई जमिन दिने कुरा उत्थान भएन। के तपाईँहरूको पनि चाल छ यो जमिनलाई कुनै धनी मान्छेलाई दिएर त्यहाँनिर ठुलो रिसोर्ट गर्ने, ठुलो आरामदायक बनाउने? यो जमिन जनताको हो। 1862देखि अकुवाई र खेती गरेर बस्ने जनसाधारणको हो। यसले गर्दा यो सिन्कोनाको जमिनमा बर्मा लुटाइ नगर। मलाई त अस्ति लागेको थियो, हामीले फेब्रुअरी 18 तारिकको दिन देखाएपछि त पुलिस गएको थियो तल, एउटा घर त ताला पनि लगाएछ। मैले सम्झेँ हो न राम्रो भएछ, सडकको छेउको घर ताला लगाएर तलको भत्केको जुन चाहिँ बिल्डिङहरू छ कसले भत्काए इन्क्वायरी गरेन। अन्त म सोध्दैछु पुलिस, जो पुलिस गएको थियो त्यो जुन चाहिँ डाइरेक्टरले आजसम्म यो काम गरेन। साथै म जिटिएका बोर्डकोहरूलाई भन्छु, जिटिएका सिन्कोनाका जिम्मेवारी लिएका सभासद श्री रतन भाइलाई पनि भन्छु, रतन थापा भाइ, तिमी त सिन्कोनाको छोरा हौ। 26,000 एकड जमिनमा बर्मा लुटाइ गर्दैछ अफिसर र दुई चारजना धुर्त यो जमिनका माफियाहरूले। यसको लागि तिमी अघि बढ्नुपर्छ, जवाब दिनुपर्छ। यदि तिमी अघि बढ्यौ भने सिपिएम पार्टी तिमीलाई साथ दिन्छ, जम्मै डकुमेन्टसँग तिमीलाई साथ दिन्छ, कहाँ कहाँ कसले कसले के गरेको छ भनेर। होइन भनेदेखिलाई त मान्छेलाई मूर्खै बनाउने हो भने त सिपिएम पार्टी त आगाह गर्नु सक्छ। अनि दुई चारजनाले फेसबुकमा भन्छ नि, पैसा पाएन होला कि सिपिएमले, यसरी पलायन भयो भने हाम्रो के हुन्छ? हाम्रो जग्गा रक्षा गर्नुको लागि जनसाधारण अघि आऊ भनेर निवेदन गर्छु।